अन्तत सत्यको भयो जित। रवि लामिछानेलाई धरोटीमा छान्न अदालतको आदेश। रविले पेश गरेको 2 करोड 75 लाखको बैंक ग्यारेन्टी अदालतद्वारा स्वीकार। रविलाई छोड्न उच्च अदालतले राखेका यी 5 शर्तहरू यस्ता। रवि लामिछाने छुट्ने भएपछि नखु कारागारमा लाग्यो मानिसहरूको भिड। रविले विदेश जानु परे अनुमति लिनुपर्ने अदालतको आदेश। हक्की स्वभावका गुरुङलाई दुवै प्यानलको साथ। दोस्रो कार्यकालका लागि निर्वाचित एमाले अध्यक्ष केपी ओलीले लिए शपथ। देखियो यस्तो। एमाले पदाधिकारीमा एक मात्रै महिला। एमाले केन्द्रीय सदस्यमा महर निर्वाचित। उपमहासचिवमा पराजयपछि के भन्छन् त विष्णु रिमाल। सरकार र जेनजी बीच भएको 10 बुँदे सम्झौता विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। निर्वाचनको मौसम बन्दैछ सञ्चार मन्त्री खरेल। एमाले केन्द्रीय सदस्यमा सुरेन्द्र पाण्डे पराजित, ईश्वर पोखरेल बाल बाल जोगिए। नेपाली जेसिसको महाधिवेशन जनकपुरमा शुक्रबार। कुशी औँसी शक्तिशाली गुरु शुक्र योग 3 राशिलाई फाइदा हुने विश्वास। रासपा सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न अदालतले आदेश दिएपछि रासपामा खुसियाली, जनताहरू पनि खुसी भएको जिकिर। गत निर्वाचनमा स्वतन्त्र उम्मेद्वार दिएकासँग संयमन गर्न रासपाले गठन गर्यो समिति। रासपाको प्रत्यक्षतर्फ उम्मेदवारी दिन चाहनेले पनि अब उम्मेदवारी दर्ता गर्नुपर्ने। यस्तो छ रवि लामिछानेलाई थुनामुक्त गर्न दिएको आदेशको पूर्णपाठ, यसको पूरा जानकारी। करोड 68 लाख जमानत राखेपछि रवि लामिछाने छुट्ने। रवि लामिछानेलाई रिहा गर्न अदालतको आदेश। रवि लामिछानेलाई स्वागत गर्नेको भिड। रवि लामिछाने विदेश जानु परेमा अदालतलाई पूर्व जानकारी गराउनु पर्ने। बमोजिमको बैंक ग्यारेन्टी बुझाएपछि रविलाई थुनामुक्त गर्न अदालतले आदेश। प्रधानमन्त्री कार्कीलाई जेनजीको चुनौती काम गर्न नसक्ने भए तीर्थ यात्रामा जानुहोस्। पर्वत कोइदी मन्दिरको भान्साघर निर्माण भ्रष्टाचार तत्कालीन जेलरसहित 5 जना विरुद्ध मुद्दा दर्ता। सुशासन र व्यवस्थाप्रति देखिएको वितृष्णाको समयमै समाधान आवश्यकता। मन्त्री भण्डारी अखिलका पूर्व अध्यक्ष द्वय महर र बडाल एमाले केन्द्रीय सदस्यमा निर्वाचित। सोलुबाट तराईका एक्ला झा काङ्ग्रेसको समानुपातिक उम्मेद्वारमा सिफारिस। उच्च अदालतद्वारा रविलाई धरोटीमा छान्न आदेश दिएपछि रासपामा खुसियाली। शपथ लिँदै एमाले अध्यक्षले ह्याट्रिक गरेका ओलीले के भने त? सुवाङ नेङमाङ लोकप्रिय भोटसहित एमाले केन्द्रीय सदस्यमा विजय। सरकारी विद्यालयमा छोराछोरी पढाउने प्रधानाध्यापकको अबेर जात्रासहित विदाई। एमाले अध्यक्षमा ओलीको ह्याट्रिक, यस्तो छ उनको जीवन यात्रा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। रूपन्देही उच्च अदालत तुलसीपुरको दाङ इजलासले रासपाका सभापति रवि लामिछानेलाई पेश भएको 2 करोड 74 लाख 84 हजार रुपियाँको बराबरको बैंक ग्यारेन्टीलाई स्वीकार गरेको छ। उक्त रकमलाई बिगोको हकमा सुरक्षित गर्ने आदेश वासुदेव आचार्य र तेजनारायण पौडेलको संयुक्त इजलासले गरेको छ। रविले जिल्ला रूपन्देही अदालतमा सुप्रिम सहकारीबाट आफू कार्यरत गोर्खा मिडियामा प्रवाह भएको बिगो मध्ये दामा सहीले हुने रकम बराबरको बैंक ग्यारेन्टी राखेर थुनामुक्त हुन निवेदन दिएका थिए। प्रतिवादीले बिगोको हकमा दामा सहीसहित हुने रकम जमानत दिई बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको अदालतले जनाएको छ। आदेशमा भनिएको छ, बचतकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चित नै पहिलो प्राथमिकता देखिँदा निजले दिएको बैंक जमानत निम्न शर्तमा स्वीकार गरी मुद्दाको कारबाही अगाडि बढाउनु। आदेश अनुसार रविले अब थुनामुक्त हुन थप धरोटी बनाए बुझाइरहनु पर्ने छैन। जिल्ला अदालतले 2081 माघ 13 गते सुरु थुन्सेको क्रममा माग गरेको धरोटी रकम स्वीकार गरेको आदेशमा उल्लेख गरिएको छ। अदालतबाट भविष्यमा फैसलाले थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर गरी कागज गराउन पनि अदालतले आदेश दिएको छ। रविले व्यक्तिगत वा संस्थागत रूपमा विदेश जानु परेमा अदालतलाई पूर्व जानकारी दिनुपर्ने पनि भनिएको छ। रविले आफ्नो भागमा लगाइएको बिगो बापतको बैंक जमानत दिएर रिहा हुन माग गर्दै जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए, तर अदालतले उनको माग अस्वीकार गर्यो। त्यसपछि उनले उच्चमा पुनरावेदन गरेका हुन्। उच्च अदालत जिल्ला अदालतको आदेश सच्याएको छ।
त्यस्तै रवि लामिछानेलाई रिहा गर्न आदेश दिए पनि अदालतले यी 5 शर्तहरू राखेको छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासले सहकारी ठगी तथा संगठित अपराधको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएको छ। तर अदालतले उनलाई रिहा गर्नका लागि विदेश जान पूर्व जानकारी गराउनु पर्नेदेखि बैंक ग्यारेन्टी राख्नुपर्ने सहित 5वटा कडा शर्तहरू अगाडि सारेको छ। बिहिबार न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको संयुक्त इजलासले रूपन्देही जिल्ला अदालतको थुनामा पठाउने आदेशलाई बदर गर्दै लामिछानेलाई सशर्त सहित धरोटीमा रिहा गर्न आदेश सुनाएको हो। अदालतले पीडित बचतकर्ताको रकम फिर्ताको सुनिश्चिततालाई नै पहिलो प्राथमिकता मान्दै लामिछानेले आफ्नो भागमा पर्ने दायित्व बराबरको बैंक जमानत स्वीकार गरेको जानकारी दिएको छ। रवि लामिछानेलाई 5वटा शर्त अगाडि सारेर रिहा गरेको जनाइएको छ। रिहा हुन अघि सारेका 5 शर्तहरू यस्ता रहेका छन्। निवेदन प्रतिवेदन सहित मिसिल संलग्न कागजात अध्ययन गरेर यस्तो आदेश दिएको अदालतले जानकारी दिएको छ। त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशनबाट निर्वाचित अध्यक्ष केपी शर्मा ओलीले शपथ ग्रहण गरेका छन्। केन्द्रीय निर्वाचन आयोगमा अध्यक्ष डाक्टर विजय सुब्बाले नवनिर्वाचित अध्यक्ष ओलीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। बाँकी पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई भने अध्यक्ष ओलीले शपथ खुवाएका छन्। केपी शर्मा ओलीले तेस्रो पटक ह्याट्रिक गर्दै एमालेको अध्यक्षमा विजय भएका हुन्। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले फागुन 21 गतेको निर्वाचनले मात्रै संवेदनशील अवस्थाबाट देशलाई निकास दिने बताएका छन्। पोखरामा आयोजित कार्यक्रममा बोल्दै उनले बाटो अर्को बाटो रोजे देशले अपूरणीय क्षति बेहोर्नु पर्ने समेत सजग गराएका छन्। माओवादी र एमाले मिलेर नेकपा एमाले बनेपछि प्रधानमन्त्री भएका केपी शर्मा ओलीले संसद विघटन गर्दा हामीलाई निर्वाचनमा जानु फाइदा थियो, तर हामी गएनौँ, किनभने समयभन्दा अगाडि गरिने चुनावले यसको चक्रलाई बिगार्छ। यसपटक आवश्यकताले चुनावमा जानुपर्ने देखिएको छ। फागुन 21 को निर्वाचनमा सहभागी भएनौँ भने देश दुर्घटनामा जान्छ। त्यसैले चुनाव सफल बनाउन सरकारले दलगत तीव्र संवाद गरेर सुरक्षित वातावरण बनाउनु पर्नेछ उनले भनेका छन्। कार्यक्रममा उनले कांग्रेसमाथि आफै घाउ सहेर पनि देशलाई बचाउने जिम्मेवारी रहेको उल्लेख गरेका छन्। उनले भने अन्य पार्टीलाई चुनाव जित्न अनेकन विधि अपनाउने सुविधा छ, तर कांग्रेसलाई त्यो छुट छैन। राष्ट्रिय पार्टी भनेको चुनावको लागि मात्र हो, तर कांग्रेस पार्टी एक मात्र नभएर राष्ट्रिय शक्ति हो उनले बताएका छन्। यसको अभिभावकीय जिम्मेवारी हुन्छ। कांग्रेसले आफूले घाउ सहेर पनि राष्ट्रलाई घाउ लाग्न दिनु हुँदैन। इतिहासलाई हेर्दै समयको चापलाई बुझेर अहिले हामीले आफ्नो फराकिलो जिम्मेवारी कहिले अल्गो कहिले गहिरो भएर सोच्नुपर्छ। दलहरूसँग संवाद गरी आशंका हटाउने काम पनि सरकारकै दायित्व भएको उनको भनाइरहेको छ। साथै दलहरू तटस्थ भूमिकामा रही निर्वाचन सफल बनाउन साथ दिनुपर्नेमा उनले जोड दिएका छन्। भदौ 23 र 24 गतेको आवेग र उत्तेजनामा विभिन्न घटना भए पनि विभिन्न स्वार्थ समूहले योजनाबद्ध रूपमा गतिविधि गरेको पनि छ। यसको छानबिनका लागि राज्यबाट बनेको आयोगले निष्पक्ष र पूर्व आग्रह रहित भएर सबैले स्वीकार्ने गरी काम गर्नुपर्छ, त्यसमा मेरो विश्वास छ उनले थप बताएका छन्। त्यस्तै उता नेकपा एमालेको महाधिवेशन आज सम्पन्न भएको छ। नेकपा एमालेको 11औं महाधिवेशनका केही अर्थपूर्ण परिणामहरू निकाल्दै सम्पन्न भएको छ। पार्टीको नीति र सिद्धान्तमाथि बहस गर्न रोक लगाइएको यो महाधिवेशन नेतृत्व चयनमा केन्द्रित थियो। पहिले अनुमान गरिए जस्तो कमरेड ओली तेस्रो पटकका लागि अध्यक्षमा निर्वाचित भएका छन्। यसो भन्न सकिन्छ। ओलीलाई भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि उत्पन्न राजनीतिक माहौल पछि पनि पार्टी पंक्तिले आफ्नो नेताको रूपमा पुनः अनुमोदन गरेको छ। पार्टी जीवनका लागि यसको परिणाम जे जस्तो आउन पनि कमरेड ओलीको राजनीतिक जीवनलाई यसले पुनः स्थापित गरिदिएको छ। नवनिर्वाचित अध्यक्ष कमरेडलाई हार्दिक बधाई तथा शुभकामना दिएको छ। कमरेड ईश्वर पोखरेललाई पनि हार्दिक बधाई तथा शुभकामना। उनले हिम्मत गरेर आफूले प्रतिस्पर्धाको रूपमा उभ्याए। यसै पनि उनलाई नेतृत्वबाट अवकाशको बाटो देखाउने प्रपञ्च विधान महाधिवेशनबाट गरिएको थियो। तर अध्यक्ष कमरेड ओलीसँग प्रतिस्पर्धा गरेर एमाले पोखरेलले एमालेलाई प्रश्नविहीन भक्ति मार्गतिर जानबाट बाहिर निकाल्ने कोसिस गरेका छन्। आफ्नो जीवनको उत्तरार्धतिर आएका उनले 21 वर्षीय उमेरमा जस्तै आन्दोलनलाई एउटा गुण लगाएका छन्। उनलाई यसको निम्ति इतिहासले सम्झिनेछ। विशेष बधाई गोकर्ण विष्ट र योगेश भट्टराईलाई, जसले एमाले भित्र जीवन तत्त्व बाँकी छ भन्ने प्रमाणित गरेका छन्। कमरेडहरू पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल, रघुजी पन्तहरूलाई बधाई छ। महासचिवमा फेरि निर्वाचित कमरेड शङ्कर पोखरेललाई पनि जो जो कमरेडहरूले जित्नुभयो उहाँ सबैलाई बधाई, जो जो पराजित हुनुभयो उहाँहरूलाई पनि शुभकामना। हार्ने र जित्नेहरूको बीचमा टक्करले एमाले भित्र बाहिर समाजमा जुन बहस सिर्जना गरेको छ त्यो खेर जाने छैन भन्ने अपेक्षा गरेको जिकिर गरिएको छ। त्यस्तै उच्च अदालत तुलसीपुर बुटोल इजलासले सहकारी ठगी तथा संगठित अपराधको मुद्दामा थुनामा रहेका छविलाल जोशीको हकमा जिल्ला अदालतको आदेश बदर गर्दै मिसिल पुनः जिल्ला अदालतमै फिर्ता पठाउने आदेश दिएको छ। बिहिबार न्यायाधीश द्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको संयुक्त इजलासले रूपन्देही जिल्ला अदालतले 2082 असोज 26 गते गरेको थुनचेक आदेशलाई बदर गरे पनि जोशीलाई सिधै थुनामुक्त भन्ने गरेको छैन। अदालतले जोशीको मुद्दालाई प्रमाणको अभावका कारणले पुनः तल्लो अदालतमै फर्काइदिएको छ। बहसको क्रममा जोशीको कानुन व्यवसायीले दामासहीले कायम हुने बिगो बापतको जमानत छायाप्रति मात्र पेश गरेका थिए। आदेशमा भनिएको छ, निजले दिएको निवेदन तथा आज यस इजलासमा समक्ष बसको कानून क्रममा कानून व्यवसायबाट मेरो हकमा दामासहीले कायम हुने बिगो बापत जमानत दिई पाऊँ भनी जमानतको छायाप्रति सहित अनुरोध गरेको देखिँदा सो समेत परिस्थितिलाई विचार गरी सुरु पुनः जिल्ला अदालतमा आदेश बदर गरिदिएको छ। अदालतको आदेश अनुसार पूर्व डीआईजी समेत रहेका जोशीले अब आफ्नो भागमा पर्ने बिगो रकम बराबरको बैंक ग्यारेन्टी वा धरोटीको सकल कागजात लिएर रूपन्देही जिल्ला अदालतमा निवेदन दिनुपर्नेछ। जिल्ला अदालतले उक्त सकल प्रमाण हेरेर पुनर्विचार गर्ने बाटो उच्च अदालतले खोलिदिएको छ। त्यस्तै सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटोल इजलासले धरौटीमा छान्न आदेश दिएपछि पार्टीले अदालतले प्रतिशोध खारेज गरेको प्रतिक्रिया दिएको छ। पार्टी महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले अदालतको घेराभित्र राजनीतिक प्रतिशोध खारेज भएको स्वच्छ राजनीतिक अगाडि बढाउने प्रतिक्रिया दिएका छन्। अदालतको घेराभित्र राजनीतिक प्रतिशोध खारेज भयो, अब स्वच्छ राजनीतिक अगाडि बढाउँछौँ। महामन्त्री बुर्लाकोटीले रातो पार्टीलाई प्रतिक्रिया दिँदै भने अदालतले न्याय दिएको छ। धरोटी बाबत बिगो रकम पहिला नै बुझाइसकेको आजै रिहा हुने अपेक्षा गरेका छौँ, उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई आजै मात्र अदालतले रिहा गर्न आदेश दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपामा खुसियाली नै छाएको छ। त्यस्तै सरकारले निर्वाचन सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि अध्यादेश जारी गर्न निर्णय गर्दै राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सरकारले अध्यादेश मार्फत दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिमको जनसङ्ख्या प्रतिशतको आधारमा निर्धारण गर्न प्रतिनिधि सभा सदस्य ऐन 2074 को अनुसूची संशोधन गर्न लागेको छ। यसैबीच विभिन्न बाल सुधार गृहमा रहेको र अवधि बाँकी रहेका 18 वर्षमाथिका किशोरहरूलाई राख्ने गरी सरकारले नुवाकोटको विदुरमा निर्णय भएको केन्द्रीय कारागारको ब्लकलाई बाल सुधार गृहको रूपमा सञ्चालन गर्ने भएको छ। यसैबीच सरकारले गत भदौ 23 र 24 गतेको घटनाको जाँचबुझका लागि गठन गरेको उच्चस्तरीय आयोगको समय अवधि पनि एक महिना थप गर्ने निर्णय गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले थुनामुक्त हुन आफूले माग गरे अनुसारकै शर्त अनुसार उच्च अदालतले स्वीकार गरेको छ। उनले आफ्नो भागमा पर्ने बिगो र 2,74,84,000 रुपियाँको बिगो सुरक्षित गरेको रिहा हुन पाउने भएका छन्। उनले विदेश जान पाउने भएका छन्, तर यसका लागि उनले अदालतको अनुमति लिनुपर्ने आदेशमा उल्लेख छ। रविले सुप्रिम सहकारीबाट रकम प्रवाह भएको बिगो मध्ये दामा शैली हुने बिगो बैंक ग्यारेन्टी राखी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार बैंक ग्यारेन्टी लिई मुद्दाको पूर्वपक्ष गरी पाऊँ भन्ने निवेदन दिएका छन्। बिगोको हकमा उनले दामा शैली हुने रकम जमानत दिई बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको देखिएको अदालतले ठहर गरेको छ। बचतकर्ताको तथा लगानीकर्ताको रकम सुनिश्चितता नै पहिलो प्राथमिकता देखिँदा निजले दिएको बैंक जमानत निम्न शर्तमा स्वीकार गरी मुद्दाको कारबाही अगाडि बढाउन आदेशमा भनिएको छ। आदेशमा रविलाई रिहा गर्न 5वटा शर्त राखिएको छ, जसमा यसअघि धरोटी स्वीकार गर्ने, बिगो बापत बैंक जमानत सुरक्षित गर्ने, विदेश यात्रा जानु परेमा अदालतलाई पूर्व जानकारी गराउने लगायतका रहेका छन्। यस्तै उनले अदालतबाट फैसला हुँदा ठहरे बमोजिम पनि थप दायित्व सिर्जना भएमा त्यो पनि तिर्न मन्जुर हुन अदालतका शर्त रहेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थुनामुक्त गर्न अदालतले आदेश दिएपछि राजसभामा खुसियाली छाएको छ। उच्च अदालत बुटोलका सूचना अधिकारी रामबहादुर कुँवरले रविलाई 2,68,00,000 रुपियाँ जमानत बापत राख्न र त्यो राखेकोमा थुनामुक्त गर्न आदेश दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा खुसियाली छाएको छ। न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासमा बिगो बापतको रकम बुझाएर थुना बाहिर बस्न पाऊँ भनी लामिछानेले दिएको निवेदनको सुनवाई भएको छ। त्यो बापत उच्च अदालतले थप 1 करोड रुपियाँ धरोटी राख्न समेत आदेश दिएको छ। लामिछाने रिहा हुने भएसँगै राजसभा खुसियाली छाएको छ। उनीहरू सामाजिक सञ्जालमा अदालतको आदेशको स्वागत गर्दै खुसियाली मनाइराखेको अवस्था देखिएको छ। त्यस्तै एमालेको 11औं महाधिवेशनबाट निर्वाचित 19 पदाधिकारीमा खस आर्य समुदायका पुरुषको वर्चस्व देखिएको छ। जम्बो पदाधिकारी टिम निर्वाचन हुँदा दलित र महिला समेत एक एकजना मात्रै परेका छन्। पदाधिकारीमा एमालेको समावेशी प्रतिनिधित्व सुनिश्चित गरेको छैन, जसको कारणले पार्टीको निर्णायक भूमिकामा रहने पदाधिकारीमा महिला र दलित प्रतिनिधित्व न्यून मात्रै भएको छ भने मुस्लिम र थारू समुदाय छुटेका छन्। अध्यक्ष केपी शर्मा ओली तेस्रो कार्यकालको लागि निर्वाचित हुँदा 5 उपाध्यक्ष चयन भए, तर महिला हटाएनन्। संविधान र कानुनी राज्यको हरेक निकायमा सबै जात जाति र समुदायको समावेशी समानुपातिक प्रतिनिधित्व हुनुपर्ने व्यवस्था समेत गरेको छ। 19 पदाधिकारी मध्ये 18 जना पुरुष अर्थात् 94.47% छ भने महिलामा पुरुष पद्मकुमार अर्याल एकजना मात्रै महिला निर्वाचित भएकी छन्। मधेस समुदायमा रघुवीर महासेठ उपमहासचिव निर्वाचित भएका छन्। सचिवमै दलित समुदायको छविलाल विश्वकर्मा दोहोरिएका छन्। जनजाति समुदायमा पृथ्वी सुब्बा गुरुङ र रामबहादुर थापा बादल उपाध्यक्ष तथा सचिवमा शिरधन राई निर्वाचित भएका छन्। जातीय क्लस्टरको आधारमा सबैभन्दा धेरै खस आर्य समुदायको 73.68%, आदिवासी जनजाति 15.79%, महिला मधेसी दलित 5.26% प्रतिनिधित्व भएको छ। थारू र मुस्लिम समुदाय भने पदाधिकारीमा समेटिएनन्। प्यानल नै बनाएर दुई समूहको उम्मेदवारी पर्दा यी समूहबाट उम्मेदवारी नै नपरेको देखिएको छ।